हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो के को बारेमा रहेको छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेर्दा थाहा पाइसक्नु भएको छ होला। यस, आजको भिडियो चाहिँ कहाँबाट के सुरु गरौँ के भनौँ भनेर लागिरहेछ। यो कुरा चाहिँ हजुरहरू सामु चाहिँ मलाई सेयर गर्न मन लागिरहेको थियो र एकदमै धेरै अहिले मेरो टाइम चाहिँ एकदमै धेरै टाइट छ कि सेकेन्ड सेमिस्टरमा गइसकेपछि मान्छे ब्याचलरमा त कहिलेकाहीँ महिनामा एकचोटि कलेज जाने गएर पास गर्छौँ हामी भन्छन्, मेरो चाहिँ त्यस्तो छैन। अहिले त झन् बिहान म 9 बजे गएर बेलुका 6, 6:30 बजीतिर आइपुग्छु, 5 बजीसम्म, 5:30 बजीसम्म क्लास नै हुन्छ। तीमाथि 5-6वटा सब्जेक्टको प्रेजेन्टेसन भन्यो, स्लाइड भन्यो, नोट भन्यो, के भन्यो, केही भ्याएको छैन। फर्स्ट अफ अल भिडियो नआउनुको रिजन चाहिँ, अनि सेकेन्ड भनेको चाहिँ मैले बिहेको भ्लगहरू पनि एकदमै धेरै ढिलो हालेँ। यति धेरै एक्साइटेड थिएँ म बिहेको भ्लग गर्नुभन्दा अगाडि, गाउँ जानुभन्दा 2 दिन अगाडिसम्म यति धेरै एक्साइटेड थिएँ। मेरो युट्युबको मोनिटाइज पनि हुन लागिरहेको थियो। हजुरहरूलाई मेरो खुसीको खबर सुनाउन यति धेरै मैले युट्युबको मोनिटाइज भयो भनेर गाइज मैले भिडियो पनि बनाएको थिएँ कि, त्यो भ्लग पनि छ क्या मसँग, त्यो भ्लग मैले डिलिट पनि गर्न, अनि आज भर्खरै मैले त्यो भिडियो डिलिट गरिदिएँ। अनि यो कुरा हजुरहरूसँग सेयर गरौँ भनेर एउटा युट्युबर भएपछि, एउटा सोसियल मिडियामा आएपछि अथवा फर्स्ट अफ अल त युट्युब चलाइसकेपछि त युट्युबको मोनिटाइज भनेको चाहिँ फर्स्ट स्टेप हो हाम्रो। अनि मेरो 1K र 4000 वाचिङ टाइम पुगेपछि युट्युब मोनिटाइज हुन्छ नि त। मेरो 1K त उहिल्यै पुगेको, 2K पनि पुगिसक्यो। अनि मेरो युट्युब मोनिटाइज हुन 4000 पुग्नको लागि चाहिँ कति बाँकी थियो भने 1 घन्टा कि समथिङ कति टाइम बाँकी थियो कि त्यहाँनिर देखाएको थिएन। अनि त्यसपछि लाएर मैले भिडियो बनाएँ, टिकटकमा हाल्न नि मिनी भ्लग पनि बनाएँ। यसरी भिडियो मैले गाइज मेरो युट्युब मोनिटाइज भयो भने यति धेरै खुसीबाट सब कुरा सेयरहरू पनि गरेँ। के भयो भने वाचिङ टाइम पुग्यो होइन, अनि फेरि वाचिङ टाइम पुग्यो, यता हाम्रो भ्यालिड डेटमा वाचिङ टाइम देखाएन, अब वाचिङ टाइम देखाएन फेरि। अनि त्यसपछि 4-5 दिनमा भ्यालिड डेट ठ्याक्कै बिहेको अघिल्लो दिन चाहिँ भ्यालिड डेट देखायो होइन। अनि मैले अब त्यो प्रोसेसमा जानु पर्दो रहेछ, मैले प्रोसेसमा गएँ, तर मेरो के भयो भने युट्युब मोनिटाइज नै भइदिएन कि। 14 दिन पर्खियो समथिङ के एउटा फेरि भिडियो बनाएर हाल, तिम्रो रियुज कन्टेन्ट भयो यता भनेर भिडियोहरू आयो। रियुज कन्टेन्ट चाहिँ के भएछ भने मैले त्यो जुन दिन अस्ति मैले भनेको थिएँ नि, एक महिना मेरो इक्जामको ग्यापमा चाहिँ मैले भजनहरूमा आफैले एडिट गरेँ हो कि त्यो, I don't know त्यो के भयो होइन, कपिराइट पनि लागेको छैन, त्यसमा केही पनि लागेको छैन, अरू त मैले केही नै हालेको छैन, त्यही हो हालेको होइन। अब अरूले पनि त्यस्तो भिडियोहरू हाल्नुहुन्छ होला, त्यही भएर युज कन्टेन्ट भन्यो के भन्यो I don't know. अब त्यो के भन्छ भने फेरि मैले 2 घन्टा 3 घन्टाको छ नि त, अनि त्यसबाटै मेरो हल्का मेरो वाचिङ टाइम बढेको हो कि मेरो, किनकि 2000 बाँकी थियो वाचिङ टाइम पुग्नको लागि, 2000 होइन 3000 1000 बाँकी थियो क्या होइन, 1000-1200 बाँकी थियो। त्यही भिडियोहरूले चाहिँ मेरो 1000-1200 वाचिङ टाइम पुऱ्याइदिएको हो। अनि अब स्वाट्टै लाग्यो, अनि मैले अनि बनाएँ होइन, यो रियल आइडी हो मेरो आइडी हो भनेर बनाएर भिडियो हालेको, फेरि त्यहाँ ल्याङ्ग्वेज मिलेन अरे के भनेर त्यसले अहिलेसम्म मेरो फेरि अप्लाई गर्न मिलेको छैन क्या मोनिटाइजको लागि चाहिँ। अनि कस्तो त्यो हुन्छ नि त, हात्ती आयो हात्ती आयो फुस्सा भनेको जस्तो यति धेरै एक्साइटेड भइरहेको थिएँ नि त म। अनि मैले दिनदिनै भ्लग पनि हालेको थिएँ, मेरो इक्जाम सक्यो भनेर मेरो बिहेको भ्लग भनेर हालेको थिएँ, म गाउँ जान लाग्दैछु भनेर सबै हालेको थिएँ नि त। अनि फ्याट्ट त्यो भइदिएपछि अहिले स्टिल अहिले पनि मेरो मोनिटाइजलाई चाहिँ अप्लाई गर्न मिलिरहेको छैन। अनि मैले अब I don't know त्यो मिल्छ मिल्दैन के हुन्छ, त्यही भएर नि त्यस्तो कुराले पनि मलाई युट्युबमा भिडियोहरू चाहिँ हाल्नलाई मन थिएन। मैले भ्लगहरू त बनाएँ गाउँ गएको, अनि एडिट गरेर हाल्न नि जाँगर चलेन, त्यही भएर नि मैले युट्युबमा भ्लगहरू चाहिँ मैले कन्टिन्यू रूपमा हाल्न सकिनँ। एउटा मान्छे एक्साइटेड भइसकेपछि त्यो फेरि त्यो युट्युबको जर्नीमा जुन चाहिने फर्स्ट स्टेप नै आफूले पार गर्न नसकेपछि पुगिसकेको पनि फेरि हुन्छ नि अब त्यो युट्युब टिमले चाहिँ गरिदिएपछि युट्युबले चाहिँ त्यो अलिकति ममा चाहिँ त्यो घट्यो। त्यही भएर चाहिँ मैले भ्लगहरू कन्टिन्यू अनि मैले ए भनेर यसो भएर छोडिदिएको थिएँ क्या मैले। अनि मैले बिहेको भ्लगहरू पनि डिलिट गर्न लागिसकेको थिएँ, हाल्दिनँ अब जस्तो भएको थियो। अनि फेरि के लाग्यो भने अनि मैले सोधेँ होइन, अरूहरूलाई सोद्धाखेरि पनि त्यो भिडियोबाट तिम्रो हुनसक्छ, तिम्रो त्यो भजन 4-5 7-8वटा भजन छ क्या, 210मा भिडियोमा 8वटा त भजनहरू छ भने 200वटा मेरो ओरिजिनल भिडियो छ। तर युट्युबले चाहिँ त्यो अब त्यो मेरो 200वटा भिडियोको भन्दा पनि 8-9वटा त्यो भजनले चाहिँ धेरै वाचिङ टाइम स्वाट्टै बढाएको हुनाले चाहिँ त्यस्तो गरिदिएको हो कि भन्ने नै आयो। अनि त्यसपछि लाएर त्यो भजन पनि डिलिट नगर अहिलेको लागि चाहिँ, अनि कन्टिन्यू रूपमा तिमीले आफ्नो ओरिजिनल भ्लगहरू पनि अपलोड गर्दै गर, फेरि त्यसले अप्लाई खुलाउँछ भन्ने जस्तो कुराहरू पनि गर्नुभयो कतिजनाले चाहिँ। त्यही भएर चाहिँ मैले अनि त्यो अब अप्लाई अहिलेसम्म खुलेको छैन, अप्लाई अहिलेसम्म खुलेको छैन। अनि मैले भिडियोहरू पनि हाल्न थालिरहेको छु। अनि मलाई के लाग्यो भने त्यत्रो मैले आफैले एडिट गर्दा त्यत्रो मिहिनेत गरेर हालेको भजनहरू मैले सात डिलिट गरेँ भने त मेरो वाचिङ टाइम फेरि स्वाट्टै तल झर्छ, फेरि त्यो कसरी उठाउने, बरु त्यो पनि डिलिट गर्दिनँ, रेगुलर भ्लगहरू पनि अपलोड गर्दै गर्छु अनि खुल्ला नि भने। फेरि मलाई थाहा थिएन त्यसमा, अब म त डेली यसै गर्दा नेपालीमा यसरी नै बोलेर भिडियो बनाउने हो, त्यसमा नि मेरो यो ओरिजिनल भ्लग हो, ओरिजिनल च्यानल हो, म यसरी एडिट गर्छु भनेर सबै मेथडहरू देखाएँ। तर त्यसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा बोल्नु पर्दो रहेछ, मलाई थाहा थिएन। अनि पछिबाट मैले एआईलाई सोद्धाखेरि चाहिँ, अहिले छ नि त हाम्रो च्याट जिपिटी, सोद्धाखेरि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा बोल्नु पर्थ्यो भन्यो। अनि अब ल्याङ्ग्वेज अर्को भयो भनेर 14 दिन पर्खी भन्यो। खै बेमा गयो, बेमा जानुभन्दा अगाडि त्यसो भनेको, बेबाट आएको त अब एक महिना हुन लागिसक्यो अहिलेसम्म। फेरि होइन, बेबाट आएपछि चाहिँ मैले त्यो अप्लाई गरेको थिएँ, फेरि मैले त्यो ल्याङ्ग्वेज बोलेर चाहिँ अनि 14 दिन त भइसक्यो होला समथिङ, तर पनि अहिलेसम्म मेरो त्यो चाहिँ फेरि अप्लाई now खुलेको छैन। अनि फेरि मैले भ्लगहरू हालिनँ भने त फेरि बिचमा धेरै ग्याप देखाउँछ, त्यसले फेरि मोनिटाइज अप्लाई नगरिदेला भनेर फेरि मैले अहिले भ्लग लिएर आउनु थालेको छु। सो त्यही भएर चाहिँ अलिकति मेरो माइन्डहरू चाहिँ गडबड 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 भएर चाहिँ मैले युट्युबमा चाहिँ एक्टिभ भएको थिएन, मसँग भएको भिडियोहरू पनि हाल्न सकेको थिएन। अनि आज यो कुराहरू पनि हजुरहरूलाई सेयर गरेँ, कतिजना चाहिँ यही फिल्डमा हुनुहुन्छ होला, हजुरहरूले पनि मलाई केही कुरा सजेसन दिन सक्नुहुनेछ। अब केही छैन, मैले डिलिट गर्नु पऱ्यो भने नि मेरो जुन भिडियो र मेरो धेरै वाचिङ टाइमहरू भ्युजहरू आएको त्यो डिलिट गर्नु परेन भने मैले डिलिट गर्छु, फेरि जिरो लेभलबाट माथि उठ्छु भनेरै फेरि म लागि परेको छु। अब हेरौँ के आउँछ, किन भिडियोहरू आएन के भयो भनेर चाहिँ मैले यो कुरा सेयर गर्न लागेको थिएँ। अब मेरो वाचिङ टाइम मेरो मोनिटाइज भयो गाइस फाइनली भनेर सेयर गरेको भिडियो डिलिट गरेर मेरो मोनिटाइजलाई चाहिँ यस्तो यस्तो प्रब्लम आयो भनेर हजुरहरूसँग सेयर गर्दैछु। त्यही नै हो युट्युबमा अब यस्तो हो क्या, आफ्नो पछाडि कोही अब यो आफू मभन्दा पछाडि चाहिँ मतलब मभन्दा अगाडि चाहिँ कोही मेरो साथ, मेरो सर्कल अथवा मलाई सिकाउने मान्छे युट्युबको फिल्डमा भएको मान्छेहरू हुनुभएको भए उहाँहरूले मलाई सिकाउनुहुन्थ्यो र मलाई थाहा हुन्थ्यो, त्यो थाहा भएन नि त मलाई। त्यही भएर चाहिँ मैले यो भोगिरहेको छु। कहिले मोनिटाइजै नहुने त पक्कै पनि होइन होला, मोनिटाइज अप्लाई खुल्छ होला, मोनिटाइज हुन्छ होला। अब त डिलिटै गर्नु परेछ, 4000 वाचिङ टाइमबाट फेरि जिरोमा पुगेर फेरि जिरोदेखि वानदेखि जानु परेछ भने नि अब जाउँला, केही छैन। त्यही हो, कोही आफ्नो सर्कल आफ्नो सिकाउने व्यक्ति नभएपछि हुन्छ नि, फिल्डमा भएको कोही व्यक्ति भएको भए उहाँहरूले मलाई सिकाउनुहुन्थ्यो, यस्तो है, यसो गर्दाखेरि चाहिँ भोलि मोनिटाइजलाई यो असर पर्छ है, मोनिटाइज यसरी मोनिटाइज गरिदिँदैन है, यसरी अप्लाई अफ गरिदिन्छ है, अप्लाई गर्न मिल्दैन है, यति दिन पर्खिनुपर्छ है, यस्तो हुन्छ है भनेर भने म त्यही अनुसार मेरो माइन्ड मेकअप गरेर हुन्थेँ। मेरो त के भयो अब कति धेरै हुन्छ नि त, र 10 भ्युज 40 भ्युज 50 भ्युजबाट होइन मोनिटाइजको एक एक लेभल एक एक घन्टा एक एक मिनट बढ्दाखेरि अब 4000 पुग्न मेरो मोनिटाइज हुन यति सेकेन्ड बाँकी, यति मिनट बाँकी, यति घन्टा बाँकी भनेर गनेर औँला भाँचेर बसेको मान्छे म दिनमा 10 चोटि चेक गरेर कहिले 4000 पुग्छ भनेर चेक गरेर खुसी भइरहेको मान्छेलाई एकैचोटि यस्तो फ्यास्स हुँदाखेरि त अलिकति माइन्ड त अर्कै भइहाल्छ नि त। त्यही भएर चाहिँ मैले यति दिन चाहिँ मैले ग्याप लिएको थिएँ। अब केही पनि छैन, अब हेरौँ 14 दिनको यो 14 दिन कहिले पुगेर फेरि कहिले अप्लाई खुल्छ, त्यो बेला चाहिँ मैले बुझेर भिडियो डिलिट गर्नु परेछ भने भिडियो डिलिट गरेर भए पनि जिरोबाट भने म फेरि उठ्नेछु। हजुरहरूले मलाई साथ सपोर्ट माया दिनुहुनेछ, हजुरहरूको माया र साथले फेरि पनि मैले मोनिटाइज गर्न मैले सक्नेछु भनेर आशासहित मैले फेरि पनि नयाँ भिडियोहरू लिएर जोस जागेर साथ फेरि पनि म उपस्थित भइसकेको छु। त्यही हो, लाइफमा अब पढ्दै सिक्दै अघि बढ्ने हो। मैले यो सिकेर त मैले बुझेँ होइन, मैले यो भोगेर त मैले यो बुझेँ यस्तो हुँदो रहेछ भनेर। त्यही भएर कोही पनि यो युट्युब फिल्डमा हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर भिडियोहरू हाल्नु। अब यस्तो आफ्नो ओरिजिनल भ्लगहरू हालिरहेको च्यानल यसरी अरू नहालिदिनु, बरु ग्यापै राखिदिनुहोस्।
सकभर ग्याप नराख्नु, ग्याप राख्नु परेछ भने ग्याप राख्नुहोस्, तर रियुज मलाई पनि थाहा छैन क्या यो के को लागि के कुन चाहिँ कन्टेन्टमा चाहिँ युज कन्टेन्ट भयो भनेर नि मलाई थाहा छैन। यस्तो हुँदो रहेछ, त्यो बुझेर गर्नु होला। त्यही सेयर गरेँ हजुर सामु। अनि प्लिज गाइस, सबैजनाले माया गरिदिनु होला। Do subscribe my YouTube channel. So यति नै कुराहरू सेयर गर्नु थियो आज हजुर सामु चाहिँ। अनि I know, एकदमै धेरै बिजी बिजी भइरहेको छु। अब यो भिडियो पछि चाहिँ म धेरै त भन्दिनँ, हप्तामा दुईवटा भ्लग चाहिँ लिएर आउने, हप्तामा दुईवटा नभए एउटा भ्लग चाहिँ लिएर आउने नै छु। जसरी भए पनि म अब लिएर आउने छु गाइस, त्यही नै हो। तर मैले कसैलाई नै सुनाएको छैन, मेरो दादाहरूलाई पनि सुनाएको भए त मैले युट्युब मोनिटाइज हुन लाग्यो भने चाहिँ सुनाएको थिएँ। मेरो मोनिटाइजमा यस्तो समस्या आयो भने चाहिँ मैले सेयर गरेको छुइनँ, सकभर आफैले समस्याको समाधान गरौँ भनेर। अनि मैले युट्युबमा नि सेयर गर्दिनँ, एकचोटि मोनिटाइज भए मात्र भन्छु भनिरहेको थिएँ। अनि फेरि कतिजना चाहिँ यो मेरो भिडियो हेरिरहनु हुने चाहिँ कतिजनाले यसै गरी मबाट इन्सपायर त के हुनु होइन, यस्तो मान्छेबाट यस्तो के इन्सपायर हुने हो र। कतिजनाले चाहिँ यसरी युट्युब गर्दै हुनुहुन्छ, युट्युब जर्नीमा आउँदै हुनुहुन्छ, कतिजनाले भ्लग गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो चाहिँ नगर्नुहोस्, यस्तो हुनसक्छ है, हजुरको माइन्ड मेकअप चाहिँ गर्नुहोस् भनेर चाहिँ भन्नको लागि सेयर गरेँ। अनि कतिजनालाई यो विषयमा थाहा छ भने चाहिँ प्लिज गाइस मलाई कमेन्टमा यो विषयमा सजेसन दिनु होला। एक्चुली अब मलाई अब अप्लाई खुल्छ खुल्दैन, के हुन्छ कसो हुन्छ, please guys do comment down. यति भन्दै आजको भिडियो चाहिँ यतातिर एन्ड गर्न चाहेँ। मैले यही कुराहरू सेयर गर्नु थियो। I'm back to my YouTube channel again, again, again. म फेरि पनि ब्याक भइसकेको छु। अब म ब्याक आउने छु। अब राम्रो राम्रो मुकबाङ भिडियोहरू, कन्टेन्टहरू, मेरो कलेजको भ्लगहरू यताउता सब लिएर आउने छु। यति भन्दै अनि अस्तिको जुन त्यो मुकबाङ भिडियो पनि मैले टिकटकको लागि मात्र मेरो दिदीको फोनबाट टिकटकमा हालमै हामीले भनेर बनाएको थियो। अनि छोटो थियो होइन, त्यो रियल ओरिजिनल भिडियो त 10 मिनटको छ, फास्ट भिडियो बनाइहाल्यौँ हामीले। अब त्यसलाई फेरि स्लोमा बनाउँदा नि भएन, त्यही भएर मैले जतिको त्यत्तिकै अपलोड गरिदिएको थिएँ। त्यही नै हो। यति भन्दै आजको लागि यतातिर बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you so much for watching my video. लास्टमा फेरि पनि भन्न चाहन्छु, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching my video. Bye bye. Love you. See you soon.